आजको ट्राभल कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो, एकदम।
ओराली झरौँ शिवको धामतिर हाँसी हाँसी डुलौँ। हरियो वनले बोलायो, चिसो बतास चल्यो, लट्टारम्भेश्वर महादेव पुग्ने रहर पलायो।
सक्दो बाटो छोडेर आज यात्रा हामी।
ल गाइज, अब यहाँबाट हामी यो होमस्टेबाट अब हामी यहाँबाट सुरु गऱ्यौँ लट्टारम्भेश्वर महादेवको यात्रा। अब यहाँबाट चाहिँ हाम्रो आजको यो हाम्रो सुन्दर अत्यन्तै राम्रो होमस्टेमा बास बसेर अब हामी यहाँबाट चाहिँ लट्टारम्भेश्वर यात्राको तयारीमा निक्ल्यौँ।
हाम्रो पुकार।
साथीहरू, ओ बाटो यस्तो छ। इन्द्र, यहाँ हेर्नु पर्यो बाटो कस्तो छ है। अब यहाँबाट हाम्रो हाइकिङ सुरु भइरहेको छ लट्टारम्भेश्वर महादेवसम्म। लट्टारम्भेश्वर महादेव, भीमफेदी 8।
साथीहरू, यति बेला हामी काठमाडौँ उपत्यकाबाट नजिकै रहेको मकवानपुर जिल्लाको भीमफेदी गाउँपालिकामा अवस्थित प्रसिद्ध धार्मिक तथा प्राकृतिक पर्यटकीय गन्तव्य लट्टारम्भेश्वर महादेवसम्मको यात्रामा निस्केका छौँ।
मैले यो लट्टारम्भेश्वर महादेवसम्मको यात्राको लागि कम्प्लिट ट्राभल गाइड
तयार पारेको छु। यो चाहिँ पार्ट 2 हो, पार्ट 1 पनि हेरिदिनु होला।
लट्टारम्भेश्वर जाने बाटो मेरो गाइडहरू अगाडि बढिरहनु भएको छ। सम्भवतः उयो डाँडामा पुग्नुपर्छ लट्टारम्भेश्वर महादेवको मन्दिर। यहाँको डाँडा काँडाहरू यस्तो छ, हरियाली, जङ्गल, शान्त वातावरण, चारैतिर हरियाली अनि रमाइलो छ गाइजहरू। यो बिहानीको मौसममा हिँड्नुको मजै छुट्टै हुन्छ। यहाँ एउटा चिटिक्क परेको राम्रो होटल पनि भेटियो, होमस्टे नै हो यो पनि, लट्टारम्भेश्वर होटल एन्ड होमस्टे।
हाम्रो पुकार सुन लट्टारम्भेश्वर धाममा भरिदेऊ।
लट्टारम्भेश्वर कि जय। ल यहाँ बस्नु त इन्द्र, ल म फोटो पनि खिच्छु। झट्टै वा गेट पनि रहेछ माथि। अनि मेरो गाइजू।
तिम्रै नाम जप्दै जा
लट्टारम्भेश्वर घुम्न हिँडिँदैछौँ हामी चार भाइ मिलेर चाहिँ नि पहाड पर्वतहरू हेर्ने योजनामा।
यदि तपाईँ ललितपुरको सात दोबाटोबाट यात्रा सुरु गर्दै हुनुहुन्छ भने यात्रा सात दोबाटो, टिका भैरव, चापागाउँ, भट्टेडाँडा, काल्चे, बगुवा, बागमती पुल हुँदै अघि बढ्दछ। त्यसपछि लट्टारम्भेश्वर महादेव जाने सङ्केत बोर्डहरू पछ्याउँदै मोटर बाटोको अन्तिम पार्किङ स्थल यन्जन बाको होमस्टेसम्म पुग्न सकिन्छ।
गाइजहरू, यो लिच देख्नुभयो नि, जुका, this is लिच देख्नुभयो, क्या तगडा साथ हिँडिरहेछ त।
कैलाशपति हामी तिमीलाई फर्केर हेर्छौँ।
अब पुग्न लाग्यो यो डाँडामा। बाट हो?
हामी धनगढीबाट।
धनगढीबाट।
सुदूरपश्चिम।
धुनु सुदूरपश्चिम। धनगढी कुन ठाउँ? बजारबाटै?
धनगढी मसुरिया।
मसुरियाबाट।
हजुर।
ल ल, welcome छ तपाईँहरूलाई यहाँ। के अरे
कहाँदेखि हुनुहुन्छ?
हामी काठमाडौँबाट।
हराउँछ सल्लाहका सिगारोले हात समाउँदै गीत सुनाउँछन्, गुराँसको रातो मुस्कानले रातलाई ज्यालो बनाउँछन्। हे बम भोले कैलाशपति हाम्रो पुकार सुन, भरिदेऊ पवित्र मन, हामी तिमीमा आश्रित छौँ। हे बम भोले कैलाशपति हाम्रो पुकार सुन, जप्दै जाँदा जीवन उज्यालो, तिम्रो नामले चल्छन् रात दिन। काफल पाक्ने डाँडामाथि चराको स्वर बोलिन्छ, उकाली ओह्राली हिँड्दा आशाका डाँडा झुल्किन्छ।
गाइजहरू, एउटा यहाँ रेस्ट गर्ने एउटा सेट भेटियो। यो अब हाम्रो गाउँघरतिर चाहिँ यसलाई तारा पनि भनिन्थ्यो, पार्टी पनि भनिन्थ्यो सभ्य भाषामा, धर्मशाला। यहाँको अल्टिच्युड भनेको चाहिँ 1660 मिटरमा पुगेको छौँ। अन the वेमा विभिन्न वनस्पतिहरू देख्न सकिन्छ। म देखाउन खोजिरहेको छु। अल्लो भनेको चाहिँ कसो हुन्छ भने एक किसिमको सिस्नुको जात हो। यो नै हो अल्लोमा चाहिँ धागो बनाएर कपडा पनि बुन्ने गरिन्छ। यो हो यो खास अल्लो भनेको। अल्लो भनेको चाहिँ यस्तो हुन्छ गाइजहरू। यहाँ अल्लै अल्लो छ, यसले पोल्छ पनि है गाइजहरू। सिस्नुकै जातै हो, तर यसमा चाहिँ धागो निक्लिन्छ।
हामी तिमीमा आश्रित छौँ। हे बम भोले कैलाशपति, हाम्रो पुकार सुन। जप्दै जाँदा जीवन उज्यालो, तिम्रो नामले चल्छन् रात दिन। मन्दिरको ढोका खोले, द्वार बेलले स्वागत गर्यो। हात जोड्दा खेरको सबै बोझ हल्का पर्यो। आँखा भरिएर मैले तिमीलाई निहाले, शान्ति बोले। तिमीले मात्र थाहा छ कति समयदेखि यो मुटु टोलियो। एक लयमा हामी सबै सास फेर्यौँ, पवित्र जलले मन धुत्यौँ। हे बम भोले कैलाशपति, हाम्रो पुकार सुन, भरिदेऊ पवित्र मन, हामी तिमीमा आश्रित छौँ। हे बम भोले कैलाशपति, हाम्रो पुकार सुन, जप्दै जाँदा जीवन उज्यालो, तिम्रो नामले चल्छन् रात दिन। ढलिएको दिनमा पनि तिम्रो छवि साथ हुन्छ, सल्लाहको शीतमा र गुराँसको मुस्कानले साथ हुन्छ। हे बम भोले, हामी तिमीलाई सम्झिन्छौँ।
हे बम भोले कैलाशपति, हाम्रो पुकार सुन। लट्टारम्भेश्वर धाममा भरिदेऊ पवित्र मन।
हरियो वन, चिसो बतास, डाँडा काँडा रमाइलो, तिम्रै नाम जप्दै जाँदा लाग्छ जीवन उज्यालो।
सल्लाहको वन सुसेलिन्छ।
ओहो गाइजहरू, पानी परेर है यस्तो उकालोमा पनि कुद्नु परेको छ, गाह्रो छ हामीलाई। लट्टारम्भेश्वर महादेवमा हिँडेको, इन्द्र महादेवले पनि हामीलाई welcome गरिरहेछ क्या। यो ठाउँको नाम के हो? मोटामोटी रूपमा हामी लट्टारम्भेश्वर महादेवसम्म झन्डै झन्डै पुग्नु लागेको छ। ऊ पर देखिने डाँडा हो। सो यति बेला चाहिँ यहाँ पानी परिरहेछ। ल गाइज, अब यहाँ पानी के रोकियो, अब यहाँबाट अब हामी फेरि अगाडि बढ्छौँ। अब आधा घन्टा लाग्छ, 25-30 मिनट जति लाग्ला। अब यहाँबाट फेरि हामी पानी रोकेकोले गर्दाखेरि अब हाम्रो यात्रा यहाँबाट सुरु गऱ्यौँ। पूजा सामग्री समेत बोकेर हुनुहुन्छ। ल अब हामी अगाडि बढ्छौँ। अब हामी पुग्ने भनेको यो डाँडा हो। यो बादल उडिरहेको टुप्पामा हामी पुग्नुपर्छ। यहाँबाट उता केही छैन पसलहरू। अनि यहाँबाट हामी यसरी यसरी जाने हो। यहाँ चाहिँ अब पूजा सामग्रीहरू, खाजा खाने ठाउँ, अन्तिम स्टेसन हो यो। यहाँबाट उता अगाडि केही पाउँदैन, खाजा खाने, चिया पिउने केही पाउँदैन। अब यहाँबाट हामी अगाडि बढ्छौँ।
बागमतीको धारा। हे बम भोले कैलाशपति, हाम्रो पुकार सुन।
अगाडि हामी बढ्यौँ। आज 2083 साल असार 13 गते शनिबार। शनिबारको दिन भएर पनि आज निकै भिडभाड हुन्छ होला, तर हामी चाहिँ अर्ली मर्निङ भएको कारणले मान्छेको मुभमेन्ट त्यति देख्न सकिएको छैन। हाम्रो टिम चाहिँ यहाँ अगाडि बढिरहेछौँ।
यो चाहिँ निगालो साथीहरू, यो निगालो घारी पनि रहेछ। निगालोको तामा खानु भएको छ कि छैन साथीहरू? कास्की पोखरातिर गयो भने निगालोको तामा, निगालोको टुसा अत्यन्तै महँगो छ। तरकारी खानलाई, अचार खानलाई, स्वास्थ्यको लागि निकै राम्रो मानिन्छ। यो उतापट्टि काठमाडौँ छिर्ने नाकाहरू, यो डाँडाहरू। हामी यतापट्टि यो नाकाबाट आएको हो। हामी चाहिँ यहाँ तल्लो गाउँतिर बसेका थियौँ आज होमस्टे। अब हामी यहाँबाट यी रेलिङहरू सुरु हुँदै गयो। फेरि अब रेलिङको बाटो आयो। रेलिङ लगाएको कारणले निकै सुरक्षित महसुस हुन्छ यात्रा गर्दा। 1850 मिटरको उचाइमा छौँ हामी। निकालो हिँड्दा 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 गरेर अहिले हामी ओह्रालो झरिरहेको छौँ। अब यो ओह्रालो, केही ओह्रालो यो पार गरिसकेपछि फेरि उकालो चढ्नुपर्ने हुन्छ।
तिमीलाई फर्केर हेर्छौ लट्टारम्भेश्वर धामको
हामी अगाडि बढ्दैछौँ यसरी
होला फुक्छौ।
साथीहरू।
हरियो वनले छाती भर्छ,
हामी कन्टिन्यू नि अगाडि बढिरहेछौँ।
चिसो बतासले सम्झाउँछ,
हाम्रो पथ यात्रा जारी छ।
तिमीलाई सम्झँदा हरेक पीडा
निकै रमणीय ठाउँ छ यहाँ।
आउँछ।
दायाँ भिर बायाँ भिर, बाटोको कन्डिसन यस्तो छ।
गीत सुनाउँछन् गुराँस
यहाँ हाम्रो एउटा भाइ र एउटा म्याडम भेट भइरहेको छ, उहाँ फोटोग्राफीमा व्यस्त हुनुहुन्छ। त भाइ कताबाट भयो?
हामी काठमाडौँबाट, कोटेश्वरबाट हामी।
कुन ठाउँबाट? कोटेश्वरबाट। हाम्रो भेट भएको होइन तल होमस्टेमा, एउटै होमस्टेमा बसेको नि।
हो, हजुर।
ल अनि बहिनी कस्तो छ आजको ट्राभल, कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो, एकदम एकदम रमाइलो।
एकदम रमाइलो छ होइन? इन्ट्रेस्टिङ, एकदम खुल्या छ, त्यो राम्रो छ।
पानी परेर वेदर एकदम खुलेछ, अनि त्यही भएर एकदम राम्रो।
बाटो यस्तो छ हेर्नुहोस्, डरलाग्दो पनि छ है, आहा कहानी लाग्दो छ, कहानी लाग्दो। यो दायाँ बायाँको रेलिङ नभएको भएदेखि निकै कहानी लाग्दो हुन्थ्यो यहाँको हिँडाइ, पथमार्ग। दायाँ बायाँ रेलिङ हालेको कारणले चाहिँ निकै सहज भएको छ यो यात्रा, निकै रमाइलो। यहाँको बाटो हेर्दाखेरि मेरो गाइड, मेरो भाइ यसरी अगाडि झरिरहनु भएको छ।
गाह्रो छ है, गाह्रो, ठाडै छ।
निकै ठाडो बाटो छ, डरलाग्दो छ होइन। अब म पनि झर्छु।
पाक्ने डाँडामाथि चराको स्वर बोलिन्छ, उकाली ओह्राली हिँड्दा आशाका डाँडा राम झुल्किन्छ। थकाइले भारले भए पनि विश्वासले अघि बढाउँछ। महादेवको छायामा हरेक शिर सुरक्षित बस्छ। ढुङ्गाको घन्टाले टुक्रा टुक्रा पुरानो शून्य बिसाउँछ।
पहाडको टुप्पाबाट झर्नुपर्छ। यहाँ माथि टुप्पाबाट झरेर यहाँ यसरी आएर यहाँबाट फेरि यो ओह्रालो झरेर अनि त्यसपछि फेरि उकालो लाग्नुपर्छ। हामी यसरी उकालो जाँदैछौँ।
भरिदेऊ पवित्र मन, हामी तिमीमा आश्रित छौँ। हे बम भोले कैलाशपति, हाम्रो पुकार सुन, जप्दै जाँदा जीवन उज्यालो। हे बम भोले कैलाशपति, हामी तिमीलाई फर्केर हेर्छौ। लट्टारम्भेश्वर धामको बाटोमा पौर होला फुक्छौ। हरियो वनले छाती भर्छ, चिसो बतासले सम्झाउँछ। तिमीलाई सम्झँदा हरेक पीडा मद्दतपूर्वक हराउँछ। सल्लाहका सिगारोले हात समाउँदै गीत सुनाउँछन्, गुराँसको रातो मुस्कानले रातलाई ज्यालो बनाउँछन्। हे बम भोले कैलाशपति, हाम्रो पुकार सुन, भरिदेऊ पवित्र मन, हामी तिमीमा आश्रित छौँ। हे बम भोले कैलाशपति, हाम्रो पुकार सुन। जप्दै जाँदा जीवन उज्यालो, तिम्रो नामले चल्छन् रात दिन। काफल पाक्ने डाँडामाथि चराको स्वर बोलिन्छ, उकाली ओह्राली हिँड्दा आशाका डाँडा राम झुल्किन्छ। थकाइले भारले भए पनि विश्वासले अघि बढाउँछ। महादेवको
यो जुकाले खाएको यो ब्लड मैले जुकाले डोनेसन गरेको।
पुरा जुकाले खाएर पुरै ब्लड गइरह।
गाइजहरू यहाँ हेर्नु त, यसरी डोनेसन गर्नुपर्छ। अब म पूजातिर लागेँ है त।
धुपको रेखाले मुटुमा
स्योर।
त्यहाँ राखेको छु मैले।
ल ल, कहाँ राख्नु भएको?
उतै ओढाइदिएको छु, त्यो मैले लगाइदिएको छु।
ए ल, अब म चाहिँ गाइजहरू लटारम्हेश्वर महादेवको दर्शनको लागि पूजाको लागि तयारी छु।
हामी तिमीमा आश्रित छौँ।
लाइटर सलाई कहाँ छ त नि यहाँ?
त्यही छ त, त्यही त्यसमै त्यो तपाईँले च्यात्नुभयो नि।
हे बम भोले कैलाशपति, हाम्रो पुकार सुन।
यसमै? ए यसमै हालेर छ त।
जाँदा जीवन उज्यालो, तिम्रो नामले चल्छन् रात दिन। हामी तिमीमा आश्रित छौँ। हे बम भोले कैलाशपति, हाम्रो पुकार सुन। जप्दै जाँदा जीवन उज्यालो, तिम्रो नामले चल्छन् रात दिन। मन्दिरको ढोका खोले, धुवाँ र बेलले स्वागत गर्यो, हात जोड्दा खेरको सबै बोझ हल्का पर्यो। आँखा भरिएर मैले तिमीलाई निहाले, शान्ति बोले, तिमीले मात्र थाहा छ कति समयदेखि यो मुटु टोलियो। एक लयमा हामी सबै सास फेर्यौँ, पवित्र जलले मन धुत्यौँ। हे बम भोले कैलाशपति, हाम्रो पुकार सुन, भरिदेऊ पवित्र मन, हामी तिमीमा आश्रित छौँ। हे बम भोले कैलाशपति, हाम्रो पुकार सुन, जप्दै जाँदा जीवन उज्यालो, तिम्रो नामले चल्छन् रात दिन।
ल गाइस, फाइनली पूजा सम्पन्न भयो।
ढलिएको दिनमा पनि तिम्रो छवि साथ हुन्छ, सल्लाहको शीतमा र गुराँसको मुस्कानले साथ हुन्छ। हे बम भोले। ए हो उकाली चढौँ ओह्राली झरौँ, शिवको धामतिर हाँसी हाँसी डुलौँ। हरियो वनले बोलायो, चिसो बतास चल्यो, लट्टारम्भेश्वर महादेव पुग्ने रहर पलायो।